कर्णाली प्रदेशसभाको पाचौं अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। विशेष गरी विधेयक अधिवेशन भएकाले सरकारद्वारा विधेयक पेश गर्ने, आवश्यक छलफल गर्ने र पारित गर्नेमा यो अधिवेशन केन्द्रित हुने बताइएको छ। पाचौं अधिवेशनको बैठकको पहिलो दिन शुभकामना दिँदै प्रतिपक्ष र सत्तापक्ष दलका नेताहरूले सरकारको कामप्रति चर्को असन्तुष्टि जनाएका छन्। बैठकमा दलको तर्फबाट बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता जीवनबहादुर शाहीले सदन आवश्यकताका आधारमा नभई प्रक्रिया पुर्याउनका लागि आह्वान गरिएको बताउनुभयो। सरकार गठन भएको 2 वर्ष बित्दा पनि कुनै पनि प्रशंसा योग्य काम हुन नसकेको भन्दै उहाँले प्रदेश सरकारले सञ्चालन गरेका कुनै पनि योजनाहरू प्रभावकारी नभएको उल्लेख गर्नुभयो।
यो व्यवस्थाले न जनतालाई राम्रो गर्यो न जनप्रतिनिधिलाई राम्रो गर्यो भन्ने कुराहरू पनि धेरै आइरहेका छन्। त्यस्तै व्यवहार हामी सबैको पनि भइरहेको छ। आफ्नै कार्यक्रममा पनि हामीलाई त्यति चासो छैन, जनताको काममा पनि हामीलाई त्यति चासो छैन। यो कर्णाली प्रदेशले के चाहिँ परिवर्तन गर्यो? केन्द्रीकृत राज्य प्रणालीबाट हामी आफ्नो राज्य सत्तामा आइसकेपछि हामीले के के परिवर्तन गर्यौँ भन्ने कुराहरू पनि देखिरहेका छैनन्। गएका कार्यक्रमहरू, गएका अनुदानहरू एउटै पनि आउटपुट भएको देखिँदैन। पदमार्ग भनेका छन्, बढारेर खाएको छ, उपभोक्ता समितिले घर बनाएका छन्, हामी खुसी नै छौँ। 2 वर्ष पुगेको सरकारले गरेका कामको यो नै हामीले गजबले गर्यौँ भन्ने कुराहरू केही पनि देखिँदैन।
सरकारका केही मन्त्रीहरूले मात्र नभई स्वयं सांसदहरूले नै योजना लिएर भाइ छोरालाई उपभोक्ता समितिमा राख्ने र प्रतिशत खाने गरेको भन्दै संसदलाई नै बदनामी बनाउने काम भइरहेको नेता शाहीको भनाइ छ।
मानिसमा वितृष्णा हुने कुराहरू चाहिँ हामी आफैबाट चाहिँ भइरहेको हुनाले असाध्य आफैलाई पनि हेरेर चाहिँ कतै गल्ती गरिएछ कि भन्ने परिस्थितिमा पुर्याउने काम कारबाहीहरू भइरहेका छन्। हामी माननीयहरू छन्, हाम्रा पनि विषयमा काहीँ पनि राम्रो बोलिएको देखिँदैन। हामी माननीयहरू पनि योजना लगेर सरकारका विरुद्धमा बोलिसकेपछि लगेका योजनाहरू हामी आफ्नै भाइ छोराहरूलाई चाहिँ उपभोक्ता समितिका अध्यक्ष बनाउने, हामी आफ्नै ती पैसाहरू लिएर भनेर गाउँबाट तमाम यी कुराहरू आइरहेका छन्। त्यस कारणले कतै यो सिङ्गो संसद नै बदनामीको भागी त हुने होइन।
त्यस्तै सत्तारूढ दल नेकपाका सांसद यामलाल कँडेलले प्रदेश सरकारले उत्साहजनक काम गर्न नसकेको भन्दै सरकारले कसैलाई देखाएर पन्छिने बाटो नभएको बताउनुभयो। उहाँले सरकार गठन भएको 2 वर्षसम्म एउटै नीति एउटै कार्यक्रम बनाएर अगाडि बढ्न कसले छेक्यो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभयो। संसदले पारित गरेको नीति तथा कार्यक्रम र बजेटभन्दा बाहिर गएर सरकार अगाडि बढे समर्थन गर्न नसकिने बताउनुभयो।
सङ्ख्याका हिसाबले प्रचण्ड 2/3 भन्दा माथि छ कर्णाली प्रदेश, तर सरकारको निर्णय प्रक्रिया हेर्दा त्यसलाई प्रतिनिधित्व गर्न कहीँ सकेन कि छलफल गर्न। सङ्ख्या आफैमा महत्त्वपूर्ण कुरा हो, कुनै विकल्प अन्त खोजिरहन पर्दैन। 2 वर्ष सुरुदेखि अन्तिमसम्म एउटै नीति, एउटै योजना, एउटै कार्यक्रम गर्ने गरी बढ्न कसले छेक्या? संसदले पास गरेका बजेट र कार्यक्रमप्रति प्रश्न चिन्ह खडा गर्ने गरी सरकारले काम गर्यो भने त संसदभित्र छलफल हुँदा कसरी समर्थन गर्न सकिन्छ?
त्यस्तै राप्रपाका सांसद सुशीला शाहीले प्रदेश सरकारको बजेट कार्यान्वयनको अवस्था हेर्दा प्रगति नभई व्यथिति मौलाएको बताउनुभयो।
बजेट कार्यान्वयनको अवस्था देख्दा कर्णाली प्रदेश सरकारको प्रगति होइन, व्यथिति मौलाइरहेको छ। बजेट खर्च भएर प्रतिशतका आधारमा यति प्रतिशत भयो भन्ने कागजको पानामा देखाउनु बाहेक अरू केही देखिँदैन।
प्रदेश सभाको अर्को बैठक फागुन 1 गते दिउँसो 3 बजेसम्मका लागि स्थगन गरिएको छ।